नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक निर्वाचनको मुखमा छ। सबैतिर निर्वाचनको तातो बहस चलिरहेको छ। उम्मेद्वारहरू घर दैलोमा केन्द्रित छन् र कतिपय सामाजिक सञ्जाल हेर्दा उम्मेद्वारहरूको प्रचार शैली पनि रोचक देखिन्छ। कसैले मकै भुटेका छन्, कसैले सुट लाएर हिलो हिलाम्मै भएका छन्, कसैले खनेका छन्, कसैले के गरेका छन्। यतिसम्म कि म यो क्षेत्रमा निर्वाचित भएर आएँ भने यो तपाईँहरू यो सबै गरिबी जस्तो हुनुहुन्छ नि, तपाईँहरूले जस्तो कपडा लाउनु भएको छ त्यो कपडा पनि फेरिदिन्छु, रोजगारी पनि दिन्छु। यस्तो सस्तो खालको प्रचार पनि भइरहेछ। के यो निर्वाचनले खोजेको त्यही हो? जेएनजी आन्दोलन र विद्रोहले खोजेको त्यही हो? 2047 सालको परिवर्तनपछि जनयुद्ध, 62-63 आन्दोलन, त्यसपछि पनि भएका राजनीतिक परिवर्तनहरूबाट जनताले खोजेको सुशासन, भ्रष्टाचार अन्त्य, रोजगारी, व्यथिति र जस्तो खालको सेवा प्रवाहमा अनियमितता, ढिलासुस्ती भइरहेको छ, त्यो नहोस् भन्ने जनताको अपेक्षा थियो। तर त्यो पुरा हुन सकेन, जसले गर्दा नागरिकहरूमा एउटा नैराश्यता आकाशियो, जेएनजी विद्रोह भयो, सरकार ढल्यो, सरकार बन्यो, संसद विघटन भयो र संसद विघटनपछि तोकिएको निर्वाचनको मिति पनि नजिकै नै छ। अब कुन कुन दल आउलान् आगामी निर्वाचनमा, कस्तो संसद बन्ला, त्यो संसदले देशको निकास दिन्छ कि दिँदैन, यस्ता प्रश्नहरू पनि ज्वलन्त रूपमा छन्। आज यिनै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा संयुक्तका केन्द्रीय सदस्य, सो पार्टीका तर्फबाट ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्नुभएका युवा अर्थशास्त्री रमेश आचार्य। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै।
के छ हालचाल?
अहिले दौडधुप छ, प्रचार प्रसारमा लागिरहेको छु। विशेष गरी घर दैलो, त्यो पनि एक हिसाबले भन्ने हो भने बेखर्चिलो र तपाईँको भेटघाट शैली र प्रत्यक्ष रूपमा मत चाहिँ कन्फर्म गर्ने हिसाबले मेरो घर दैलो छ। प्रचारात्मक र ज्यादा व्यक्तिहरू लिएर तडक भडक गर्ने शैली मेरो छैन। त्यस कारणले फरक तरिकाले चुनावी मैदानमा म ललितपुर क्षेत्र नम्बर 2 मा हँसिया चुनाव चिन्ह लिएर उठेको छु, अहिले भनौँ लागिरहेको छु।
तपाईँ अब शैक्षिक क्षेत्रमा लाग्नुभयो, पत्रकारिता क्षेत्रमा लाग्नुभयो, अनि फेरि पार्टीमा लागेर अब संसदमा गएर केही गरौँ भनेर उम्मेदवार बन्नुभयो।
हजुर,
परिस्थिति मुलुकको जस्तो छ त्यो परिस्थितिमा तपाईँ त्यो संसदमा जानुभयो भने गर्न के सक्नुहुन्छ?
अब यो प्रश्न वास्तवमा आम जनमानसमा नउठेको होइन, विशेष गरी मेरा शुभचिन्तकहरूले पनि यो प्रश्न मलाई गर्नुहुन्छ। उहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने यो विभिन्न क्षेत्रको अनुभवको कुरा पनि तपाईँले गरिहाल्नुभयो। शिक्षा क्षेत्रमा विगत 22 वर्षदेखि अध्यापन गराउँदै आएको मान्छे होइन, 2060 साल पछाडि, र विशेष गरी अर्थशास्त्र विषय एक दशकभन्दा बेसीदेखि मैले ललितपुर क्षेत्र नम्बर 2 कै विभिन्न आङ्गिक क्याम्पसहरूमा अध्यापन गराइरहेको छु र यो पिरियडमा मैले 10,000 हाराहारी विद्यार्थीहरूलाई प्रशिक्षित पनि गरिसकेको छु र उनीहरूलाई अहिले प्रशिक्षित गर्ने क्रममै छु। यी सबै कुराहरू हेर्दा होइन, यो सबै कुरा मैले जुन कुरा भनिरहेको छु, यो सबै कुरा हेर्दा आम रूपमा युवाहरू लगभग 70% हाराहारीका युवाहरू यो देशमा बस्ने स्थिति नभएर र आफ्नो इच्छाले दुई कारणले होइन, निजी इच्छा र एक त बेरोजगारीको अवस्था देखेको कारणले गर्दाखेरि र उनीहरू आफ्नो अवसरको खोजीमा पनि भनौँ युवा पलायन चाहिँ 70% हाराहारी मेरा विद्यार्थीहरूको छ। यो एउटा काली लाग्दो अवस्थामा ठुलो ठुलो हेरेर नबस्ने अवस्था पनि रह्यो, पहिलो कारण होइन, युवा पलायन पहिलो कारण हो मेरो उम्मेदवारीको। दोस्रो के छ त भन्दाखेरि नेपाली मिडिया क्षेत्रबाट आम जनमानसलाई सुसूचित गराउने अभियान रहँदै गर्दा एउटा यो संस्थाको प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरेर विगत 3 वर्षदेखि अनुभव हासिल गरिरहँदा र अन्य मिडियाहरूसँग सहकार्य गरिरहँदा नेपालमा सुशासनको निम्ति राज्यको चौथो अङ्गले गर्नुपर्ने जुन भूमिका थियो यो मिडियाले गरिरहेको अवस्था थियो, त्यो पनि इमान्दारिताका साथ होइन। र त्यसलाई हामीले थप अगाडि बढाउने पनि गऱ्यौँ, किनभने यो पब्लिक कम्पनी लिमिटेड भएकोले व्यक्तिगत रूपमा गर्नुपर्ने अवस्था थिएन, सामूहिकताकोमा हामी विश्वास गर्थ्यौँ। भनेपछि पत्रकारिता क्षेत्रको एउटा अनुभव र शैक्षिक क्षेत्रको एउटा अनुभव, दुइटै अनुभवका हिसाबले म एउटा सेटल भइसकेको मानिस पनि त्यस क्षेत्रको भएको हिसाबले यी सबै कुराले अब हामी जस्ता युवाहरू वास्तवमै जेनजेड आन्दोलन पछाडि जुन एउटा माग थियो, जेनजेड आन्दोलन भनेको सुशासनका निम्ति थियो, त्यो भ्रष्टाचारका विरुद्धमा थियो, अनि बेरोजगारीका विरुद्धमा थियो, रोजगारीका पक्षमा थियो। त्यस कारणले गर्दा अब हामी वास्तवमै युवाहरूलाई रोक्न र युवाहरूलाई उत्पादनमा लगाउनको निम्ति पनि अब हामी चाहिँ राजनीतिमा हामी जस्तो सचेत मान्छे राजनीतिमा आउनपर्छ भनेपछि घुस नखानेहरूको पार्टी भनेर चिनिएको अहिले पछिल्लो समयमा घनश्याम भूषाल नेतृत्वको समाजवादी पुनर्गठन अभियान र चन्द्रदेव जोशी नेतृत्व पुरानो विष्णुबहादुर मानन्धरको पार्टी नेकपा संयुक्त चाहिँ एउटा चाहिँ विशुद्ध एउटा चाहिँ अहिलेसम्म बेदाग पार्टी भएको हिसाबले सानै भए पनि होइन तपाईँको गुणस्तरमा ठुलो छ भन्ने हिसाबका साथ म चाहिँ त्यो पार्टीमा आबद्ध भएँ र मलाई विश्वास गरेर नेताहरूले मलाई ललितपुर क्षेत्र नम्बर 2 का निम्ति टिकट दिनुभयो र म अहिले त्यहाँको प्रतिनिधिको रूपमा छु। साँच्चै भन्नुपर्दा म आम रूपमा त्यहाँ त्यस क्षेत्रका मतदातालाई म के भन्न चाहन्छु भने हामी 23 जना मतदाता 23 जना उम्मेदवारहरू छौँ र त्यही 23 जना उम्मेदवारहरूमध्ये एजेन्डासहित फिल्डमा उत्रेको म एक्लो उम्मेदवार छु। अरू सबैले घोषणापत्र कुर्नु भएको थियो, म चाहिँ क्षेत्रगत भिजन एजेन्डा र राष्ट्रिय एजेन्डाको एजेन्डा पनि बोकेर एकैचोटि मतदातासम्म पुगेको छु।
तपाईँको एजेन्डा जुन कुरा गर्नुभयो नि, म एक्लो 23 जना उम्मेदवार त्यहाँ प्रतिस्पर्धामा छन्, त्यसमध्ये एजेन्डा लिएर आउने म हो भनेर भन्नुभयो।
हजुर।
तपाईँ मुख्य मुद्दा अथवा एजेन्डा के हो?
मैले एउटा चाहिँ विकास एजेन्डाहरू भनेको त्यो स्थानीय निकाय मार्फत होइन, प्रदेश सरकार मार्फत र सरकारले गर्ने कुराहरू हो। एउटा सांसद भएको हिसाबले म नीति निर्माण बनाउन जाने हो र त्यो विकासका निम्ति नीति निर्माण बनाउन जाने हो। मैले दुईवटा कुरा, एउटा क्षेत्रगत भिजन र एउटा राष्ट्रिय भिजन भनेर दुईवटा चाहिँ मैले बनाएर हिँडेको छु होइन। क्षेत्रगत हिसाबमा हेर्ने हो भने ललितपुर क्षेत्र नम्बर 2 चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो महालक्ष्मी नगरपालिकाका केही वडा र ललितपुर महानगरपालिकाका केही वडाहरू चाहिँ खानेपानीको समस्यामा चाहिँ एकदम पीडित छन् होइन। त्यसको लागि मैले चाहिँ ट्याङ्करमुक्त ललितपुर 2 भनेर चाहिँ एउटा चाहिँ नारा बनाएको छु र ट्याङ्करमुक्त ललितपुर 2 बनाउँदै गर्दा फेरि यो नारा मात्रै होइन, यसको लागि चाहिँ मैले प्रपोजल पनि बनाएको छु। कति खर्च लाग्छ, कति के हुन्छ, कहाँबाट ल्याउने भन्दा मैले चाहिँ तपाईँको मेलम्चीको जोड्ने कुरा छँदैछ, तत्कालीन एउटा चाहिँ सल्युसनको एउटा निकालेको छु। यो सँगसँगै चुनावमा होमिँदै गर्दा अहिले केयुकेएलको चाहिँ हामीले महालक्ष्मी नगरपालिकाभित्र एउटा च्यानल पनि हामीले चाहिँ जोड्ने कार्यको शुभारम्भ गरेका छौँ र गोदावरीबाट जोड्ने को लागि पनि पहल भइरहेको छ। अब त्यस पछाडि तपाईँको हेर्ने हो भने लाखुरी भन्ज्याङ लगायतका ती खोल्सा खाल्सीलाई चाहिँ जम्मा गरेर चाहिँ महालक्ष्मी नगरपालिका लगायतलाई दिने कुरा एउटा योजनाको रूपमा छ, त्यो स्थानीय निकाय मार्फत हुने कुरा भयो। त्यस्तै गरी तपाईँको दीर्घकालीन योजनाको रूपमा डिपिआर र इआई गरिकन हामीले 22 किलोमिटर मेलम्चीभन्दा नजिक रोसी खोलालाई हामीले चाहिँ टनेल मार्ग मार्फत हामीले काठमाडौँ उपत्यका ललितपुरबाट हामी छिराएर पुरै ललितपुर मात्रै होइन कि पुरै काठमाडौँलाई हामीले चाहिँ एउटा वितरण गर्न सक्ने, एकातिरबाट मेलम्ची एकातिरबाट रोसी खोला, त्यो किसिमको एउटा कन्सेप्ट ल्याउने पहिलो उम्मेदवार म हो त्यस क्षेत्रमा। खानेपानीको मुद्दामा छकम्बे नीति छ मेरो।
त्यो प्रत्येक उम्मेदवारले त्यस्तै भन्छन् क्या, यो यस्तो एजेन्डा ल्याउने मै मात्रै हुँ। विगतमा तपाईँ नेकपा एमाले, त्यसपछि नेकपा एकीकृत समाजवादी, त्यसपछि अहिले नेकपा संयुक्त, पार्टी पनि खुम्चिँदै खुम्चिँदै गएकोमा अहिले तपाईँले भन्नुभयो नि एकदम स्वच्छ पार्टी, जति स्वच्छ भयो त्यति खुम्चिने पनि रहेछ है क्या हो। अनि त्यस्तो खुम्चियो पार्टीमा तपाईँ हुनुहुन्छ र उम्मेदवार हुनुहुन्छ। यद्यपि पार्टी पुरानो भए पनि तपाईँ त नयाँ हो, फेरि एजेन्डा नयाँ हुन सक्छन्, तर विगतमा ती पार्टीले उठाएका जनताले प्रश्न त के गर्छन्, पुराना हुँदै गएका पार्टीले हिजोकाले गरेनन्, हिजोका पार्टी भन्छन् मान्छेले, व्यक्ति भन्दा पनि।
गरेनन्। अब तपाईँलाई गर्नुहुन्छ भन्ने के विश्वास भन्ने पनि छ नि।
अब यस्तो छ, यो एजेन्डा नारा मात्रै होइन, यसमा मैले चाहिँ अनुसन्धान गरेको छु र तपाईँको प्रपोजल, त्यसका यो कति बजेट लाग्छ, कहाँबाट बजेट आउँछ, त्यसका स्रोत व्यवस्थापन कहाँबाट गर्ने भन्ने कुरा एजेन्डा पछाडिका प्रपोजलहरू पनि मैले बनाएको छु, 6 खम्बेको होइन। त्यसमा मैले भन्दै गर्दा अघि मैले भनिहालेँ, हाम्रो लुबु ललितपुरमा ग्यास चाहिँ खेर गइरहेको छ होइन। पछिल्लो समय बिहान 25वटा कुकर, बेलुका 25वटा कुकर चाहिँ सिटी लाग्ने अवस्था छ। सरकारले त्यो सुरुमा चाहिँ हेरेर यो उत्खनन गरेर छोडिदिएको छ होइन। त्यसमा केही एउटा लाभान्वित हुन्छ भने त्यो ग्यासहरूलाई पनि हामीले व्यवस्थापन गरेर तपाईँको पूर्व प्रधानमन्त्रीले घर घरमा ग्यास पाइप भन्नुहुन्थ्यो, हो त्यो पनि हामीले नगरपालिकाकै व्यवस्थापनमा त्यो गर्न सक्छौँ होइन। त्यसको लागि पनि मैले एउटा चाहिँ यो गर्ने भनेर एउटा गरेको छु भने तेस्रो भनेको चाहिँ 5 वर्षभन्दा मुनिका शिशुहरूलाई निःशुल्क शिक्षाको एउटा मैले कन्सेप्ट लिएर आएको छु र त्यसको बजेट कसरी हुन्छ भन्दाखेरि त्यस क्षेत्रमा जति पनि काम गर्ने चाहिँ मानिसहरू हुन्छ जसको सोसल सेक्युरिटी ट्याक्स SST चाहिँ काटिन्छ, हो त्यो SST पैसाले हाम्रो त्यो गर्न पुग्दो रहेछ। अर्को मैले ज्येष्ठ नागरिक अस्पतालको कन्सेप्ट लिएर आएको छु। त्यो ज्येष्ठ नागरिक अस्पतालको कन्सेप्ट पनि हाम्रो जुन स्वास्थ्य बिमाको पैसा छ नि, त्यो स्वास्थ्य बिमाको पैसा त सबै त प्रयोग हुँदैन, त्यहाँ कोही कोही मान्छे बिरामी हो, टोटल्ली हामीले त्यसमा डेडिकेटेड गर्ने र नगरपालिकाको स्वास्थ्य शाखाबाट हामीले चाहिँ त्यसलाई चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने हो भने तुरुन्तै पनि त्यो एउटा चाहिँ हुन सक्दो रहेछ। त्यो मैले हेरेर बनाएको छु। र अर्को भनेको मुख्य एजेन्डा भनेको युवा पलायनको, अघि मैले तपाईँलाई भनिहालेँ युवा पलायन रोक्ने एजेन्डा। त्यसमा चाहिँ लुबु क्षेत्रमा लुबु औद्योगिक करिडोर सांस्कृतिक पहिचान सहितको त विभिन्न के अरे जात जाति बस्नुहुन्छ, उहाँहरूको संस्कृतिलाई सम्बोधन हुने किसिमको, प्रवर्धन गर्ने किसिमको सांस्कृतिक पहिचान सहितको लुबु औद्योगिक करिडोर भन्ने मैले बनाएको छु, जुन चाहिँ राष्ट्रिय एजेन्डा त्यो क्षेत्रगत भयो होइन। त्यस पछाडि भनेको चाहिँ हाम्रो पाटन मङ्गल बजार लगायत माथि लाखुरी भन्ज्याङसम्मका व्यापारीहरू आम रूपमा महँगी र व्यापार नहुने समस्यामा छन्। यो व्यापारको शिथिलता त्यसलाई उठाउनको निम्ति महँगी एउटा अर्थतन्त्रसँग चाहिँ नजिक तरिकाले निहालेको मान्छे, अर्को हिसाबले भन्ने हो भने अर्थशास्त्रको विद्यार्थी, हजुरहरूले अर्थशास्त्री भन्नुहुन्छ, म आफूलाई अर्थशास्त्रको विद्यार्थी भन्छु, अझै सिकिरहेको छु। त्यो भएको हिसाबले मैले हेर्दै गर्दा अहिले भनेको महँगीको कुरा एकदमै टड्कारो रूपमा त्यस क्षेत्रमा छ र आम रूपमा व्यापारी हुनुहुन्छ भने उहाँहरूको व्यापार नभएको अवस्थामा छ। त्यसको लागि युवा पलायन भयो, त्यस युवा पलायनलाई रोक्ने योजनाको कुरा भयो। अनि त्यस पछाडि महँगीलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दा त्यो नीति मार्फत मात्रै हुने कुरा भयो। त्यो संसदमा चाहिँ हामी जस्तो अब जेनजेड आन्दोलन पछाडि जुन एउटा म्यान्डेटको रूपमा खोजेको युवा, त्यस पछाडि पनि तपाईँको सम्बन्धित विषयमा दखल राख्न सक्ने युवा र एजेन्डा र भिजन भएको युवा चाहिएको अवस्थामा ललितपुर क्षेत्र नम्बर 2 मा मलाई चाहिँ नेकपा संयुक्तले एउटा उपयुक्त उम्मेदवारको रूपमा दिएको छ र म हँसिया चुनाव चिन्ह लिएर त्यस क्षेत्रमा छु। र
त्यही त तपाईँले एजेन्डा ल्याउनु भएको छ कि राम्रा छन् एजेन्डा, यस्ता एजेन्डा अरूले पनि भन्छन्, हिजो पनि ल्याएका थिए, तर जनताले विश्वास गर्ने आधार के?
हजुर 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 मैले भनिहालेँ नि अघि नै तपाईँलाई, मैले त्यो बजेट कहाँबाट आउँछ, स्रोत कहाँबाट आउँछ। अहिले म तपाईँलाई एउटा कुरा भनौँ, नेपाली राजनीतिमा जति पनि पुराना दलहरू छन् उहाँहरूको चाहिँ केही मात्रामा बहुमत जस्तो देखिएला इन्टिग्रेटेड गर्दाखेरि, किनभने यद्यपि निर्वाचनमा कसैको बहुमत आउने स्थिति छैन। यो निर्वाचन प्रणाली नै त्यस्तो किसिमको छ कि पार्टीहरू नै 163 भन्दा माथि छन् भने सहभागी भएका पार्टी नै तपाईँको 60 भन्दा धेरै छन् होइन। भनेपछि निर्वाचनमा तपाईँको चाहिँ सबै पार्टी सहभागी हुँदै गर्दाखेरि त्यहाँनिर बहुमत आउने स्थिति कसैको पनि देखिँदैन। त्यहाँ स्वतन्त्र सांसदको स्वतन्त्रको रूपमा उठेका मानिसहरू पनि छन्। त्यसो भएको हुनाले बहुमत कसैको नआउँदाखेरि जेनजेडको आन्दोलन पछाडि नेपाली राजनीतिमा ती पुराना पार्टीहरू पनि नसुध्री सुखै छैन। त्यसको चाहिँ एउटा प्रतीकात्मक सूचकको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई सुधारेको भनिरहेको छ भने नेकपा एमाले पनि सुधारिने क्रममा छ। भनेपछि यो एजेन्डाहरू जुन छन् नि, त्यो व्यक्तिगत मेरो एजेन्डा होइन, मेरो घरको एजेन्डा होइन, यो त समाजको एजेन्डा हो। भनेपछि यही एजेन्डामा अरू पार्टीहरू पनि नहिँडिकन सुख छैन, किनभने आम जनताको चासो, आम जनताको दुःख, आम जनताको चाहिँ समस्या, त्यसलाई सम्बोधन गर्नको निम्ति नै राजनीतिक पार्टीहरू आएका होलान् नि त। भनेपछि जो गए तापनि यो साझा मुद्दामा हामी एक हुनुपर्छ र एक हुने गरी जान्छौँ। हामी मेरो पार्टीले चाहिँ गरेको भन्ने क्रेडिट लिने पाराले अबको राजनीति चल्दैन। त्यस कारणले गर्दा त्यस क्षेत्रमा विकास गर्नको निम्ति एउटा सांसद पनि काफी छ, जसको इक्जाम्पलको रूपमा म लिन्छु भक्तपुरका प्रेम सुवाल।
जम्मा नेमकिपाको एकजना सांसदले पनि नीति नियममा कत्रो ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ, कति ठुलो चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ इन्फ्लुएन्स गर्नुभएको छ, हराउनु त भएको छैन नि त, त्यो किसिमको इनपुट त छ नि त। भनेपछि म एक्लैले जित्दा पनि संसदमा त्यस्तो किसिमको नहराउने ललितपुर 2 को सशक्त आवाज भएर संसदमा उभिनेछु भन्ने प्रतिबद्धता आम जनमानस ललितपुर क्षेत्र नम्बर 2 का जनतालाई गराउन चाहन्छु। भनेपछि म स्पष्ट भिजन, एजेन्डा र तपाईँको चाहिँ हजुरहरूले चाहे जस्तो उम्मेदवार चाहिँ म आफूलाई त्यहाँ प्रस्तुत गरिरहेको छु। तपाईँहरूले हेरेर बुझेर मलाई मत दिन सक्नुहुन्छ। मैले त्यसमा कुनै जबरजस्ती गर्न चाहेको छैन र पार्टीभन्दा माथि रहेर पार्टीमा समानुपातिकमा हाल्नुहोला, प्रत्यक्षमा रमेश आचार्य तपाईँहरूको उम्मेदवार हँसिया चुनाव चिन्हमा मलाई बहुमत दिई जिताउनु होला।
समानुपातिकमा जहाँ हाल्नुहोस् तर प्रत्यक्षमा मलाई हाल्नुहोस्, तपाईँ त्यही भन्ने जानुभएको छ,
रमेश आचार्य, मैले यो पार्टीका मान्छेहरूलाई भनिरहेको हजुर, किनभने अब परिवर्तनको समय छ।
पार्टीका मान्छेलाई त्यसो भन्नुभएको छ। अब पार्टी, पुराना पार्टी अघि भन्नुभयो नि तपाईँले, नेकपा एमाले, नेपाली काङ्ग्रेस बहुदलपछि पटक पटक सरकारमा गए, तिनले गरेनन् भनेर मान्छे एकदमै निराशमा परिणत भए, जसको कारण जेएनजी विद्रोह हो।
हजुर,
त्यो विद्रोहको भावनालाई समेट्न तपाईँले सक्नुहुन्छ?
अब म त्यसैको प्रतिनिधि हो भन्न चाहन्छु। अब म यसलाई स्पष्ट पार्छु। पुराना राजनीतिक दलको निकम्मापन सकेनन् होइन, निकम्मापन त निकम्मापनको पनि म अर्थ भन्छु, हेर्नुहोस्। पुराना राजनीतिक दलमा केही राजनीतिक दल राणा शासन फ्यालेर आएका राजनीतिक दल छन्, केही राजनीतिक दल तपाईँको पञ्चायती व्यवस्था फ्यालेर आएका राजनीतिक दलहरू छन्, भूमिगत भएर आएका राजनीतिक दल छन्, कोही जनयुद्ध लडेर आएका राजनीतिक दल छन्। उनीहरूले देशमा परिवर्तन ल्याएनन्, केही गरेनन् भन्न मिल्दैन। उहाँहरूको योगदान आफ्नो ठाउँमा छ, तर जनताको आम रूपमा जनताको जुन आधारभूत आवश्यकताहरू थियो त्यो नै पुरा गर्न नसकेको अवस्था छ। भन्नलाई चाहिँ जनताको शासन छ, तर यहाँ के भयो त भन्दा ती जनताबाट चुनिएका प्रतिनिधिहरू चाहिँ स्वार्थ समूहको कब्जामा परेको र तपाईँको चाहिँ एक हिसाबमा भन्ने हो भने कम्युनिस्ट पार्टीहरूको भाषा हो, दलाल तन्त्रको कब्जामा नेपाली राजनीति परेको कारण नेपाली राजनीति चाहिँ दूषित र तपाईँको घृणित भएको कारणले गर्दा ती दलहरूका नेताहरू उठबस कोसँग गर्छन् भन्दा ती दलाली पुँजीपति जो चाहिँ सेटिङ गरेर लगानी नगरिकन खानेहरूको पक्षमा आम जनताका प्रतिनिधिहरू र राजनीतिक पार्टीका ती नेताहरू परेको कारणले गर्दा नेपाली राजनीति आज चाहिँ स्वच्छ रूपमा हुन नसकेको कारणले गर्दा जनताका मुद्दाहरू बिर्से, दलालका
तपाईँ दलालीको सिरानी लाउनुहुन्न।
लाउँदिन, त्यो कुनै सम्भावना छैन। किनभने मसँग भएको एउटै पुँजी भनेको इमान्दारिता हो। अहिलेसम्म मसँग भएको एउटै पुँजी भनेको इमान्दारिता हो र आम जनतालाई फेरि पनि अरू जस्तो आश्वासन मात्रै होइन कि यो छ खम्बे जुन भिजन छ नि, यो यदि म जितेँ भने मैले जित्छु नै भन्ने छ होइन। त्यस पछाडि तपाईँको चाहिँ नि यदि जितिएन भने पनि अथवा त्यसमा सिक्ने कुराहरू हुन्छन् र उपविजेता भइरहँदा पनि जसले त्यहाँनिर प्रतिनिधि, जनताको प्रतिनिधि आधिकारिक रूपमा भएर जानुहुन्छ संसदमा, उहाँलाई त्यो एजेन्डा लागू गराउनको लागि म निरन्तर हर प्रयास म लाग्नेछु, उहाँको कार्यकालभरि लाग्नेछु, उहाँलाई सघाउनेछु, उहाँलाई खबरदारी पनि गर्नेछु। भनेपछि मसँग त्यहाँ जेनजेड भाइ बहिनीहरू हुन्छन्, म जेनजेड भाइ बहिनीहरूको अभिभावकको रूपमा काम गरिरहेको छु। प्रत्येक वडामा अहिले मेरो जेनजेड कमिटीहरू छन् होइन, फेरि पार्टीका होइनन्, ती स्वतन्त्र जेनजेड कमिटीहरूको मलाई समर्थन छ। त्यस कारणले म त्यसरी लागिरहेको एउटा चाहिँ ललितपुर क्षेत्र नम्बर 2 मा को चाहिँ एउटा योग्य उम्मेदवार हुँ।
तपाईँ जेएनजेड प्रतिनिधिहरूसहित कमिटीहरू बनाएरै लाग्नु भएको छ, स्वतन्त्र मान्छेहरूलाई पनि साथमा लिनु भएको छ, तर त्यहाँका जनताले तपाईँलाई कतिको सपोर्ट गरेका छन् भन्ने कुरा।
हजुर, जनताले म के भन्छु भने मेरो एजेन्डा, मेरो भिजन, मैले राखेका कुराहरू सोसल मिडिया मार्फत हेरेर मेरो एउटा युवा अर्थशास्त्री भन्ने पेज छ, रमेश आचार्य जिताउ भन्ने फेसबुक पेज छ, त्यसमा मेरो नम्बर छ। मलाई म्यासेज या फोन गरेर मलाई टोल टोलमा बोलाउनु भएको छ, टोल भेलाहरू गर्नुभएको छ, महिला समूहहरूले बोलाउनु भएको छ, विभिन्न धार्मिक प्रतिष्ठानहरूमा मलाई बोलाउनु भएको छ, म गएको छु। आज बिहानै पनि एउटा धार्मिक प्रतिष्ठानमा मङ्गल बजारमा गएर आएको, जहाँ 50-60 जना चाहिँ महिला तथा पुरुषहरू हुनुहुन्थ्यो। उहाँले मलाई प्रश्न सोध्नुभयो, तपाईँले यस्तो यस्तो भिजन राख्नु भएको छ, यो गर्नुभएको छ, यो सम्भव छ त? त्यस्तै तपाईँका प्रश्नहरू आम रूपमा जनताले त थाहा पाउनुभयो, तर आम रूपमा प्रत्यक्ष जनताले मलाई सोध्नु भएको छ। उहाँहरूलाई मैले यसरी यसरी आएको छु, यो भिजन छ र यो भिजन मात्रै होइन, यो भिजन कसरी सफल बनाउन सकिन्छ भन्ने एउटा स्पष्ट खाका र एउटा चाहिँ प्रपोजलका साथ, प्रस्तावनाका साथ म यो मैदानमा उत्रिएको एक्लो उम्मेदवार हो भन्न चाहन्छु।
त्यही त तपाईँको पार्टीले तपाईँसहित 35 जना उम्मेद्वार देशभरि प्रत्यक्षमा उठाएको छ, 109 जना समानुपातिकमा उठाएको छ।
हजुर हजुर
त्यो हिसाबले हेर्दा तपाईँहरूले सबै जित्दा पनि सरकारमा जाने स्थिति छैन, बहुमत आउने स्थिति छैन।
हजुर
हुन त यहाँले भन्नुभयो म एक्लै भए पनि भक्तपुरमा जसरी एकजना सांसदले आफूलाई स्थापित गर्नुभयो त्यस्तै गरेर देखाउँछु त भन्नुभयो।
हजुर हो।
तर मान्छेले विगतमा सुनेका गफ, विगतमा दिएका आश्वासन कार्यान्वयन नभएका कारणले अब यिनी आउने पनि त्यस्तै त हुने होइनन् भन्ने
अघि नै मैले भइहालेँ नि, आम जनताले शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन, हैन? किन ठाउँ छैन भन्दाखेरि यो प्रणाली, निर्वाचन प्रणालीमा बहुमत कसैको आउँदैन, साथ सबैको आवश्यक हुन्छ। म एक्लै जित्दा पनि मैले चाहिँ प्रभाव राख्न सक्छु मेरो एजेन्डामा, सामूहिक एजेन्डा भएको हिसाबले मेरो एजेन्डामा चाहिँ देशका योजनाहरूमा मेरो एजेन्डा मैले चाहिँ लगाउन पनि सक्छु, होइन? त्यो प्रयत्न म गर्नेछु, मैले पहल गर्नेछु, होइन? म लागिनँ भने जो जनप्रतिनिधि हुनुहुन्छ, मैले यदि चाहिँ यहाँ जितिनँ भने पनि जो जनप्रतिनिधि मेरो ठाउँमा अरू मेरा प्रतिस्पर्धी जानुहुनेछ उहाँलाई त्यो मेरा एजेन्डाहरू लागू गराउन म निरन्तर रूपमा लागि नै रहनेछु। र यो के हो त भन्दाखेरि जित्ने भन्दा पनि एजेन्डा ठुलो कुरा हो र एजेन्डा स्थापित भयो भने त्यो नै मेरो जित हुन्छ। त्यो अङ्कगणितीय रूपमा मैले भने एजेन्डा जुन दिन एजेन्डा लिएर मैले मनोनयन गरेँ त्यो दिन नै मेरो जित भइसकेको छ पहिलो नम्बरमा। र अङ्कगणितीय जित मेरो बाँकी हो। अङ्कगणितीय जित पनि आम जनताले मलाई भोट दिएर जिताउनु हुनेछ भन्ने मलाई आशा छ। किनभने हजुर
तपाईँलाई आशा छ, आशा पनि छ भन्दै हुनुहुन्छ। अर्कोतिर मैले जितिनँ भने मेरा एजेन्डा जित्नेलाई दिन्छु र लागू गराएर छोड्छु।
होइन, त्यो यस्तो यो के हुनसक्छ भने 100% कुनै पनि उम्मेदवारले भन्नुहुन्न। त्यो भन्नुहुन्छ भने त्यो चाहिँ के हो भने ओभर कन्फिडेन्स हुन्छ या तपाईँको चाहिँ नि अरूलाई चाहिँ दबाउने कुरा जस्तो हुन्छ, होइन? म जे हुँ म त्यही रूपमा प्रस्तुत हुन चाहन्छु। म त्यहाँ बहुरूपिया भएर हिँड्न चाहन्न। म जसरी थिएँ, म जसरी 365 दिन बाँच्न सक्छु म त्यसरी हिँड्न चाहन्छु। त्यसो भएको हुनाले यदि आम मतदाताले उहाँहरूले मत परिवर्तन खोज्दै गर्दा एउटा विकल्पको रूपमा रमेश आचार्य हँसिया चुनाव चिन्ह लिएर आएको छु भने आम मतदाताले अरूलाई जिताउनु भएछ भने पनि म उहाँलाई साथ सहयोग गरेर सफल बनाउनको लागि चाहिँ म हर प्रयास त्यहाँ गर्ने नै छु। र अर्को कुरा के हो त भन्दा मेरो विश्वास चाहिँ मैले भनिहालेँ, आम जनताको मैले साथ पाएको हेर्दाखेरि मेरो विश्वास चाहिँ मैले नै जित्छु भन्ने छ, त्यसमा म दृढ छु।
आधार त्यसमा तपाईँको आधारहरू के दिन सक्नुहुन्छ?
मैले अघि भनिहालेँ नि, पहिलो नम्बरमा जेनजेड परिवर्तन पछिको र आम जनताको मनस्थितिमा भएको उम्मेदवारको रूपमा रमेश आचार्य त्यहाँनिर उभिएको छ एक नम्बरमा। किन भन्दाखेरि युवा उम्मेदवार र तपाईँको एक तरिकाले हेऱ्यो भने जनताले मत परिवर्तन गर्न खोजेको विकल्पको रूपमा को उम्मेदवार, तेस्रो रूपमा चाहिँ एक हिसाबले कुनै पनि एउटा विशेष क्षेत्र आर्थिक विकासको क्षेत्रमा दखल राखेको उम्मेदवार र त्यस क्षेत्रमा निरन्तर लागिरहेको, पहिल्यैदेखि लागिरहेको उम्मेदवार, त्यस क्षेत्रका चाहिँ सुशासनको स्थापनाको निम्ति मिडिया मार्फत होस्, त्यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षित गरेर होस् र देश विकासका निम्ति त्यो क्षेत्रमा क्षेत्रगत विकासका निम्ति पनि विभिन्न समितिहरूमा बसेर काम गरेको हिसाबले मैले चाहिँ त्यस क्षेत्रका जनताले मलाई चाहिँ सूक्ष्म रूपमा अध्ययन गर्नुहुनेछ र अध्ययन गरिकन यो उम्मेदवार अरू उम्मेदवारभन्दा योग्य र क्षेत्र नम्बर 2 को साँच्चैको प्रतिनिधि बन्न सक्नेछ भन्ने ठान्नुहुनेछ र मलाई मत दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसैले आम जनतालाई हँसिया चुनाव चिन्हमा मतदान गरी मलाई अत्यधिक बहुमतले जिताउन अनुरोध गर्दछु।
तपाईँ जति विश्वस्त हुनुहुन्छ त्यो विश्वस्ततालाई बढाउनुहोस्, हाम्रो पनि शुभकामना छ।
हजुर
तर मतदान गर्ने त जनताले हो।
हजुर
तपाईँहरू कम्युनिस्टहरू आफै कहिले मिल्न सक्नुहुन्न, थोरै कुरा पऱ्यो भने पनि तपाईँहरू विभाजित भइसक्नुहुन्छ, चाहे सत्तामा गएपछि होस् चाहे सत्तामा नहुँदा होस्। अहिले पनि देखियो छ नि, पार्टीहरू एकता पनि गर्ने, विभाजित पनि भइरहने, तपाईँहरू पनि भर्खरै विद्रोह गरेर विभाजित भएर अर्को बनाउनु भयो।
हो।
त्यो बनाएको हिसाबले तपाईँहरू पार्टी त मिलाउन सक्नुहुन्न भने देश कसरी मिलाउनुहुन्छ भन्ने पनि प्रश्न छ क्या।
यस्तो आम रूपमा मैले तपाईँलाई अघि नै भने, आम रूपमा नेपाली कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन चाहिँ जनताबाटै सुरु भएको थियो आम रूपमा भन्नुपर्दा।
र जनताको दुःख, जनताको पीडाबाट उब्जिएको आन्दोलन भनेको नेपाली वाम आन्दोलन हो। हेर्दै गर्दा इतिहास तपाईँले हेर्नुभयो भने त्यो हो। र कम्युनिस्ट पार्टीहरू मिल्दैनन् भन्ने कुरामा एउटै प्रश्न छ। एउटै प्रश्न के छ भनेदेखि नेपाली कम्युनिस्ट पार्टी दलाल तन्त्रको कब्जामा, बिचौलियाको कब्जामा, स्वार्थ समूहको कब्जामा तुरुन्तै परिहाल्ने एउटा जुन प्रवृत्ति छ नि, यो ठुलो विडम्बना हो। यो ठुलो विडम्बनाका कारण जसले त्यो ग्रस एउटा चाहिँ कोरोना भाइरस जस्तो ग्रसित रोग हो क्या त्यो बिचौलियाहरू भनेको होइन, त्यो रोगबाट मुक्त हुन नसकिसकेपछि साँच्चैको त्यो रोगबाट मुक्त गर्ने पार्टी हामीले निर्माण गर्नुपर्छ र आम जनताको प्रतिनिधि बनेर चाहिँ जनताको सेवामा जानुपर्छ। र जनता चाहिँ एक हिसाबले भन्ने भने जनताले खोजेको आधारभूत आवश्यकताभन्दा बेसी केही पनि होइन र ती आधारभूत आवश्यकता र अमन चयनको कुराहरूमा लाग्नुपर्छ। किनभने देश भू राजनीतिको चलखेलमा फँसिसकेको अवस्थामा देशमा युद्ध हुन दिनु हुँदैन, अरूको चलखेल अब ज्यादा हुन दिनु हुँदैन भन्ने हिसाबले पनि हामी एक हिसाबले ती सबै चाहिँ इमान्दार वामपन्थीहरू एक ठाउँमा आएको हो। त्यस कारणले त्यसलाई फुटको रूपमा हामीले चाहिँ व्याख्या गर्नु हुँदैन। जो जसका स्वार्थहरू जे जे थिए ती स्वार्थहरू पुरा गर्नको लागि फरक फरक दोकानहरू खोलिएको छ, त्यसमा मलाई भन्नु केही पनि छैन। उहाँहरूलाई पनि हार्दिक आह्वान के छ भने हजुरहरू पनि सुध्रिनुहोस्, स्वार्थ समूहको पक्षमा काम नगर्नुहोस्, आम जनताको काम गरेर जनताको सुरक्षामा तपाईँहरू हिँड्नुहोस्। अब चाहिँ आर्मी पुलिस लिएर हिँड्ने दिन गए, आम जनताले सुरक्षा गरे भने सम्पूर्ण रूपमा अब चाहिँ वैदेशिक हस्तक्षेप लगायतका सम्पूर्ण चिजहरूबाट यो देशले मुक्त हुने अवस्थामा आउँछ। नत्र भने तपाईँहरूलाई प्रहरी आर्मीको सुरक्षाले पनि अब थेग्नेवाला छैन।
तपाईँ जिएनजेडको पनि प्रतिनिधिको रूपमा त्यो विचार बोकेको भनेर आफूलाई दावी गर्नुभएको छ।
हजुर,
तपाईँ एउटा युवा अर्थशास्त्री, तपाईँले अध्ययन गरे अनुसार मान्छेहरूले त के भन्छन् भने यो मुलुकमा कम्युनिस्ट नै छैनन्। मैले भने तपाईँले अध्ययन गरे अनुसार कम्युनिस्टहरू सबैभन्दा बढी दलाल तन्त्रमा छिटो पर्छन् र फुट्छन् र आलोचना सहनै सक्दैन।
देखिया छ।
आलोचना गर्यो भने भित्तामा पुर्याउने, तपाईँ पार्टीबाट निकाल्ने, हुँदै भएन भने पार्टी विभाजन गर्ने, त्यो तहसम्म देखिने अवस्था हुँदा फेरि पनि मैले तपाईँलाई भने यो मुलुकमा साँचो कम्युनिस्ट छन्
जो साँचो छ त्यो आम जनताको आँखाबाट टाढा छ, जो टाढा छ त्यसलाई सानो भनिरहेको छ, जो आन्दोलनलाई साँच्चै हाँक्न खोज्छ उसलाई दबाइरहेको छ। किनभने नेपाली राजनीतिमा मैले भनिहालेँ नि, ती पैसावाला र ठेकदारहरू मैले भनिहालेँ, त्यसको बोलबाला भयो र आम रूपमा जो कम्युनिस्ट आन्दोलनको लागि ज्यान दिएका, कम्युनिस्ट आन्दोलनको लागि चाहिँ आफ्नो घर खेत चाहिँ डुबाएका ती मानिसहरूको चाहिँ त्यहाँ मूल्याङ्कन नहुने अवस्था र एउटा व्यापारी र ठेकदारलाई चाहिँ प्रश्रय दिने र जिम्मेवारी दिने अवस्थामा जुन कम्युनिस्ट आन्दोलन भनौँ, विभिन्न पार्टीहरू कम्युनिस्ट पार्टीहरू रहे नि, त्यहाँदेखि
अथवा कम्युनिस्ट पार्टीका नेताहरू ठेकदार भए, ठेकदारका मतियार भए, दलाल तन्त्रमा परिणत भए, भ्रष्टाचारमा पनि त्यही रूपमा मुछिए।
अर्को कुरा सुन्न गए, म ठेकदारका मतियार भए, परिणत भए र त्यसको त्यही रूपमा आइहाल्यो, त्यो अटोमेटिक आउने कुरा हो त्यो। यहाँबाट हामी बानेश्वरबाट तपाईँको चाहिँ नि माइती घर जाँदै गर्दा त बिचमा बबरमहल त अटोमेटिक आउँछ, त्यो अटोमेटिक जाने कुरा भयो कि।
त्यो दलाल तन्त्र ठेकदार तन्त्रमा परिणत भएका जति कम्युनिस्ट पार्टीहरू छन्, जति नेता छन्, तपाईँ पनि एउटा कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, तपाईँ भावमा कति पर्छ?
अब यो हेर्ने हो भने हाम्रो नेता अहिले पछिल्लो समयमा म जहाँ छु त्यहाँ भएअनुसार म भागमा पर्दिनँ भन्छु। मैले मेरो दाबी त्यो रहन्छ। यदि म पुरानै पार्टीमा थिएँ भने मेरो भागमा पनि छ भनेर मैले त्यसको जिम्मेवारी लिने कुरा हुन्थ्यो, होइन?
पुरानो पार्टीबाट आउनुभएको त हो नि।
पुरानो पार्टी ठिक भएन भनेर त छोड्या हो, होइन र? त्यो दलाल तन्त्रको कब्जामा गयो, त्यो जनवादी केन्द्रीयताको कुराहरूदेखि लिएर तपाईँको चाहिँ नि आम जनताको चाहिँ कुराहरू सुनिएन, होइन? स्वार्थ समूहको विषयमा के अरे उनीहरूको चङ्गोलमा परियो, कार्यकर्ताले नेता भेट्न नपाउने अवस्थाको सिर्जना भयो, होइन? नेताहरूको सुरक्षा अब प्रहरीले गर्न थाल्नु पर्यो, आर्मीले गर्न थाल्नु पर्यो भने यस्तो स्थिति भइसकिसकेपछि जनता र नेता बिचको दूरी जुन बढ्यो नि, बढ्यो, अनि त्यस पछाडि स्वार्थ समूहको उसमा मात्रै काम गर्न थाल्यो, भ्रष्टाचार बढ्यो, आम रूपमा बेरोजगारी भयो, देशका चाहिँ सम्पूर्ण युवाहरूलाई फ्रस्ट्रेसन आयो, जनतालाई पनि फ्रस्ट्रेसन आयो। हुँदा हुँदा सामाजिक सञ्जाल पनि बन्द गरियो, जुन एउटा चाहिँ आफ्नो गुनासो पोख्ने चाहिँ ठाउँहरू थियो होइन, त्यो पनि बन्द गरिसकिसकेपछि चाहिँ अनि त्यो फ्रस्ट्रेसन जेनजेड आन्दोलनको रूपमा देखा पर्यो र देशमा चाहिँ यो किसिमको अवस्था अहिलेको विद्रोह भयो, यो अवस्थामा आयो।
विद्रोह भयो। यो मुलुक यो अवस्थामा पुग्नुमा मुख्य जिम्मेवार को
यो मुलुक यो अवस्थामा पुग्नको लागि मुख्य जिम्मेवार भनेको चाहिँ नेपालका पुराना राजनीतिक दल नै हो, जो त्यसका नेता सबै भन्न मिल्दैन, तर पुरा होइन नेता भएपछि त अब भन्न पर्यो क्यारे होइन।
र त्यसका नेता? दल पनि सबै त दलभित्रका सबै बेठिक छैनन् नि,
तपाईँको चाहिँ नि पुराना राजनीतिक दलका मुख्य नेता नै यसका चाहिँ दोषीहरू।
र तिनीहरूले अहिले फेरि यो मुलुक हाँक्छु, सब बनाउँछु, सब बनाउने हामी आउनुपर्छ, हामीलाई दिनुहोस्, हामी नै आउने हो, कोही आउँदैन भनिरहेको छ।
अब यस्तो हो, यो लोकतन्त्र हो। लोकतन्त्रमा जनताले अनुमोदन गर्दा म सुध्रिन्छु भन्यो भने सुध्रिने मौका पनि दिनपर्छ होइन। साँच्चै सुध्रेर हो मैले गल्ती गरेँ भनेर आत्मआलोचना गर्ने कसैलाई पनि हामीले चाहिँ दुत्कार्न मिल्दैन, किनभने यो लोकतन्त्र हो। त्यसो भएको हुनाले यदि साँच्चै जनताले उहाँहरूलाई अनुमोदित गरे भनेदेखि त उहाँहरू आउनु नै हुन्छ, कसैले रोकेर रोक्ने कुरा भएन। तर उहाँहरूले आत्मालोचनासहित अब ती दलाली र ठेकदारीहरूको पक्षमा काम नगरी साँच्चै जनताको पक्षमा काम गर्नु पर्यो भने अब आम जनताको साथ त अटोमेटिक मिल्छ।
अब कतिपय व्यक्ति, नेता, दल, शक्ति, हामी निर्वाचनको असाध्यै नजिक मुखमा छौँ र पनि यो निर्वाचन भाँड्न लागिरहेछन् भन्ने पनि सुनिन्छ।
हजुर, मैले पनि सुनेको हल्ला हो।
भाँडिन्छ?
मलाई के लाग्छ भने अब यो मलाई के लाग्छ भने अब एक त हाम्रो देशको दुईटा छिमेकी हुनुहुन्थ्यो होइन, उत्तर र दक्षिण, चीन र भारत, त्यस अहिले पनि छन् होइन।
अब सम्भावना छ भाँडिने? हुनुहुन्छ, छन्।
अब त्यसमा दुईटा थपिए भनेर भनिन्छ। भू राजनीति चल्किल हुँदा एउटा युरोपियन समूह पश्चिमा र अर्को भनेको अमेरिकी होइन, अमेरिकी छिमेकी भनेपछि यो अनि
अनि आफूले गर्न नसक्ने, अनि त्यहाँबाट भू राजनीति, विदेशी के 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 भनेर हुन्छ भने के
होइन, यहाँ मैले भनिहालेँ त यो अहिले भू राजनीतिक अवस्थामा गइसकेपछि अहिलेको अवस्थामा हाम्रो देशको चाहिँ परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति थियो भने अब हामीले सन्तुलित ब्यालेन्स केही समय भए पनि सन्तुलित परराष्ट्र नीति अपनाएर देशलाई फेरि असंलग्नमा लानुको विकल्पै छैन।
परिस्थिति चेन्ज भइसक्यो।
परिस्थिति चेन्ज भइसक्यो,
अब भनेपछि हाम्रो परराष्ट्र नीतिदेखि लिएर राष्ट्रिय कतिपय विषयहरूमा पनि चेन्ज गर्न पर्ने भयो।
चेन्ज गर्नुपर्छ।
तपाईँले अघि भन्नुभयो नि, अब हामी निर्वाचनको मुखमा छौँ, निर्वाचन हुँदैन कि हुँदैन कि भन्ने मान्छेमा अलि आशंका त छ, तर हुन त अघिल्लो दिनसम्म पनि मान्छेले भनिरहन्छन्। हाम्रो नेपालमा फेरि
हजुर,
त्यो पहिलेदेखि चल्दै आएको कुरा पनि,
होइन, यो हिसाबमा मैले भने अहिले तपाईँलाई निर्वाचन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। सरकारले सम्पूर्ण रूपमा तयारी गरिसकेको छ होइन, र ती भाँड्ने केही तत्त्वहरूलाई चाहिँ नजरबन्दमा राखिएको अवस्था पनि छ होइन। भनेपछि
तर केही निर्वाचनमै गएका पनि हारिन्छ कि भनेर भाँड्न पा हुँदो भन्नेमा छन् पनि भनिन्छ।
हजुर होइन, त्यो होला आम रूपमा होइन। अब ठुला दल जो चाहिँ हुइमा आएको छ जसको उसलाई होस् भन्ने होला, अब हारिन्छ कि क्या हो भन्नेलाई नहोस् भन्ने होला, त्यो आम रूपमा साइकोलोजी हो त्यो होइन।
त्यो निर्वाचनको हुइम बाहिरको बतास देख्दाखेरि त अलि बेग्लै खालको परिणाम आउने हो कि भन्ने पनि मान्छेमा।
होइन, आम रूपमा जनता राजनीतिप्रतिको वितृष्णा र पुराना दलहरूप्रतिको वितृष्णाको कारणले त्यो नआउला भन्न सकिँदैन। तर मेरो विश्लेषण फरक छ यो विषयमा, किनभने 2064 सालमा चुनाव हुँदै गर्दा नेकपा माओवादी केन्द्रको योभन्दा ठुलो के अरे चाहिँ हुइम थियो होइन।
हजुर,
देशभरिबाट तपाईँको 120 सिट उहाँहरूले जित्नु भएको थियो होइन। भनेपछि उहाँहरू पनि एक्लै बहुमत हुने अवस्थामा उहाँहरू पनि त्यो हुइमका कारणले पुगेको थिएन। यो निर्वाचन प्रणाली नै त्यस्तो हो कि त्यो एउटा दलले बहुमत ल्याउने खालको स्थिति छैन र त्यो किसिमको हुइम पनि छैन अहिले। झन् अहिले बिस्तारै ओह्रालो लाग्दो क्रममा देखिएको छु अहिले जुन नयाँ दल भन्नेहरूको होइन। अनि फेरि के छ भने हिमाली जिल्लामा त उम्मेदवार मनोनयन गर्नै पुगेनन् कुनै ठाउँमा, तपाईँले त्यो पनि समाचार सुन्नुभयो होला। भनेपछि हिमाली जिल्ला त म शून्य देख्छु, हिमाली 22 जिल्ला शून्य देख्छु उहाँहरूको सिट होइन। पहाडी चाहिँ 1-2 जिल्लामा बाहेक 24 जिल्लामा अरू जिल्लामा पनि एमाले काङ्ग्रेस र यही तपाईँको चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी आउने जस्तो देखिएको छ अहिले विश्लेषण गर्दा, होइन, एकदम कन्सट्यान्ट भएर विश्लेषण गर्दा। भनेपछि तराईमा पनि यो जसपा लगायत हाम्रो चाहिँ नागरिक उन्मुक्ति के के दलहरू छन् सानातिना दलहरूको मत काट्ने बाहेक काङ्ग्रेसलाई नै माथि ल्याउने टाइपको एउटा चाहिँ देखिन्छ भने त्यहाँ पनि चाहिँ 1-2 सिट 2-4 सिट आउने जस्तो देखिन्छ। भनेपछि मुख्य म भन्दैछु मुख्य सहरी क्षेत्रमा काठमाडौँको कुरा गर्नुभयो भने 1 2 3 4 5 हार्ने अवस्थामा देखिएको छ।
भनेपछि तपाईँको विश्लेषणमा हजुर,
आम रूपमा विश्लेषण भइरहेछ, मिडियाले पनि विश्लेषण गरेको 1 2 3 4 5 चाहिँ लगभग हारिन्छ नि भन्ने छ सबै उम्मेदवारको हेर्दा, होइन। अनि त्यस पछाडि ललितपुरमा हेर्ने हो भने एउटा चाहिँ आउँछ कि भन्ने जस्तो छ, होइन, त्यो पनि कन्फर्म छैन। भक्तपुरमा पनि कन्फर्म छैन। भनेपछि तपाईँको चाहिँ मलाई लाग्छ 15 सिट आउला प्रत्यक्षमा नयाँ दलको, होइन, 15 देखि 20 सिट आउला। समानुपातिकमा जनताले चाहिँ एकदम ल यो दलले गर्छ भनेर चाहिँ पहिलाको 28 देखि 30 लाख भोटै दियो भने पनि त्यो 20-25 सांसद हो भनेको 79 सालको माओवादी हुने स्थितिमा नयाँ दल देख्छु म।
तपाईँको विश्लेषण यो दर्शकले सुनिरहँदा पत्याउलान्,
हजुर, अब त्यो आम जनताको कुरा हो, मेरो विश्लेषण त मैले राख्न पाएँ त, मेरो त आफ्नो भ्यू हो। यो फेरि 21 गतेको चुनाव पछाडि त मत परिणाम देखिने कुरा पनि भयो नि त्यो त, होइन।
सबै देखिने कुरा पनि हो। अब यो निर्वाचनपछि
हजुर
संसद बन्छ, त्यो संसद निकासको केन्द्रबिन्दु बन्ला?
हजुर।
अहिले जुन समस्याहरू हामी जकडिएर अवश्य बसेको छ, देशका जति पनि समस्या छन् त्यो निकास दिने सम्भावना देख्नुहुन्छ?
मैले यो संसदको यो निर्वाचन नै सबै कुरा हो भनेर भन्न चाहन्न, होइन। किन भन्न चाहन्न भनेदेखि निर्वाचन चाहिँ आवश्यक छ देशलाई निकास दिनको निम्ति, किनभने अहिले यो अन्तरिम सरकार हो, चुनावी सरकार हो, होइन। अब यसले चाहिँ सधैँ शासन गर्ने कुरा भएन, ठुल्ठुला निर्णय गर्ने कुराहरू पनि भएन, विभिन्न किसिमका चाहिँ कानुन बनाउने कुराहरूमा यो सरकार संलग्न हुन सक्दैन। त्यस कारणले गर्दाखेरि देशले गति चाहिँ लिन्छ, त सबै समस्याको समाधान एकैचोटि हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको लागि सर्वदलीय सहमति चाहिन्छ, किनभने कसैको बहुमत हुँदैन। त्यसैले साझा मुद्दामा अब मेरो तेरो नबनिकन संसद चाहिँ प्रतिपक्षविहीन रहेर, प्रतिपक्ष हुनपर्छ राम्रो कुराको लागि, प्रतिपक्षविहीन पनि हुनपर्छ संसदमा, किनभने साझा एजेन्डा देश बनाउने एजेन्डामा सबै एक भएर चाहिँ देशलाई अगाडि बढाउनुको विकल्प छैन। र मैले अघि नै भनिहालेँ, पुराना पार्टीहरू पनि सुध्रिनुपर्छ। अबको जेनजेड पछाडिको माग भनेको नसुध्रिकन कुनै उपाय छैन।
पुराना पार्टीहरू सुध्रिन्छन् कि बढारिन्छन्?
बढारेर सुध्रिन्छन् या खुम्चेर सुध्रिन्छन्, दुईटामा एउटा त हुन्छ।
निर्वाचनले त कठोर निर्णय गर्छ यसपटक।
कि बढारेर सुध्रिन्छन् कि खुम्चेर सुध्रिन्छन्, सुध्रिनुको विकल्पै छैन।
यदि निर्वाचनमा पुराना पार्टीहरू बढारिए भने पनि यो मुलुकले निकास पाउला त भन्ने प्रश्न पनि एक खालको विश्लेषण बौद्धिक जगतले गर्ने गरेको छ।
होइन, यस्तो छ, अब यो देश चाहिँ पुरै डुबी नै हाल्छ भन्ने विश्वास छैन मलाई, किनभने यो देशमा चाहिँ जसले बहुमत ल्याए पनि, तपाईँको चाहिँ बहुमतै लिएर आयो नयाँ दलले भने पनि, मैले अघि गरेको मेरो व्यक्तिगत विश्लेषण होइन, यदि फरक किसिमको रिजल्ट आएर बहुमतै लिएर आयो भने पनि तपाईँको चाहिँ काम गर्नको लागि त्यति सहज भने छैन। किन सहज छैन भनेर भन्नुहुन्छ भने यहाँको संरचनाको सुधार, सारा कुराहरू स्ट्रक्चरलै चेन्ज गर्नुपर्नेछ। पोलिसी करप्सन, भ्रष्टाचार त संस्थागत छ नि त। एउटा चाहिँ बाटो बन्छ भने त्यसको चाहिँ च्यानलबाट नखाने मान्छेलाई पनि कमिसन पुग्ने एउटा च्यानल त बनाएको छ नि त, एउटा नेटवर्क त बनाएको छ नि त, त्यो संस्थागत छ भने ती कुराहरूलाई चाहिँ ब्युरोक्रेसीको रिफर्म गर्ने कुराहरू भए ती सबै कुराहरूलाई चेन्ज गर्नुपर्नेछ। त्यसको लागि सबैलाई साझा सहमति, किनभने यो कर्मचारी सङ्गठनदेखि लिएर सारा कुराहरू पार्टीगत छन् नेपालमा, यी सबै कुरा हटाउँदै हटाउँदै सफाइ गर्नुपर्ने धेरै चिजहरू छन्। ठुलो चुनौती छ। यो 5 वर्षमा मिराकल गर्ने स्थिति छैन, तर केही सुधार गर्न चाहिँ प्रयास गर्न सकिने अवस्था छ पक्का।
प्रयास गर्न सकिन्छ, तर प्रयास गर्नका लागि पनि मूल रूपमा संविधान हो। यो संविधानले निकास दिएन। यो संविधान अनुसार निर्वाचन प्रणाली चेन्ज नभइकन सङ्घीयता आफैमा बेठिक थिएन त सङ्घीयता लुटतन्त्रमा परिणत भयो।
निकास दिँदैन।
यसको मोडालिटी चेन्ज नगरिकन हामी राष्ट्रिय रूपमा समस्याको समाधान गर्न सक्दैनौँ, सकिँदैन भन्ने आम बुझाइ छ। त्यसतर्फ निर्वाचनमा उम्मेदवारहरूले त्यस्ता एजेन्डा लिएर गएको त्यो देखिँदैन, देखिएन। कतिपयले सङ्कल्प पत्रमा लेखेका छन्।
होइन, यो अघि मैले भनिहालेँ एजेन्डा हामीले चाहिँ यो देशलाई युद्धबाट रोक्नको निम्ति मैले भनिहालेँ अघिको चलखेलका कुराहरू पनि आएका छन्, त्यसलाई स्वीकार नगर्नुको विकल्प छैन। त्यस कारणले गर्दा देशलाई चाहिँ एक हिसाबले भन्ने हो भने एनजिओ आइएनजिओहरूलाई नियमन गर्ने निकाय नबनाई पनि हुन्न, होइन? भनेपछि यी जति पनि चलखेल हुने ठाउँहरू छन् त्यसलाई पहिचान गरेर नयाँ बन्ने सरकारले अथवा नयाँ बन्ने चाहिँ जुन एउटा चाहिँ संसद छ त्यसले चाहिँ एउटा स्पष्ट रूपमा संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकै छ। भनिहालेँ, भ्रष्टाचारको जरा भनेकै चाहिँ निर्वाचन छ अहिले, होइन? निर्वाचनमा जुन तड्किलो भड्किलो किसिमले निर्वाचन हुने, मतदाता किनबेच हुने, किनभने मतदाता किनबेचका वस्तु होइनन्, होइन? यस्ता किसिमका परिपाटीहरू छन्, त्यसलाई अन्त्य गर्नको निम्ति पनि हामीले संविधानलाई चाहिँ परिमार्जन गर्ने, एमेन्डमेन्ट गर्ने कुराहरू गर्न आवश्यक छ। त्यसको लागि सबै दलको साझा सहमति चाहिँ चाहिन्छ। त्यो साझा सहमति चाहिँ मेरो दल देशलाई निकास दिने कुरामा दलभन्दा माथि, देशभन्दा माथि रहेर भनौँ न, एउटा चाहिँ देशलाई चाहिँ केन्द्र भागमा राखेर भनेको होइन, पार्टीभन्दा माथि रहेर, आफूभन्दा माथि रहेर, व्यक्तिगत स्वार्थलाई छोडेर र चाहिँ एक देश विकासका साझा एजेन्डामा सबै मिल्नुको अब चाहिँ विकल्प देखिँदैन। त्यही भएर आम रूपमा सबै राजनीतिक दललाई गाली गर्नुको सट्टा सच्चा एजेन्डा लिएर साँच्चै आउनुभएको भए सबै दलले हामी जस्ता चाहिँ ल सानै पार्टीका चाहिँ जितेर गइसकेपछि पनि तपाईँहरूलाई साथ समर्थन रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु।
यो जेएनजी विद्रोह पछि मान्छेले जे अपेक्षा गरेका थिए, हुन त कसैले भन्छन् जेएनजी विद्रोहपछि संविधान जोगाइयो, त्यो ठुलो कुरो भन्ने पनि छन्।
हजुर।
तर कतिपय के भन्छन् भने जेएनजी विद्रोह जेका लागि भएको थियो त्यो केही पनि भएन, यो धोका भयो। यो सरकार बन्यो, यो सरकारले पनि आफ्नो अनुसार काम त्यो निर्वाचनमा केन्द्रित भयो, दिएको म्यान्डेट निर्वाचन थियो त्यसमा केन्द्रित भयो। तर त्योभन्दा ठुलो आशा विद्रोहले गरेको थियो। 27 घन्टामा सरकार, मन्त्री, प्रधानमन्त्री हेलिकप्टरको पुच्छरमा भाग्नु पर्यो। संरचना, राष्ट्रिय संरचनाहरू ध्वस्त भए। 27 घन्टामा विश्वमै सबैभन्दा चेन्ज भएको पहिलो पटक थियो। त्यो सामान्य घटना थिएन, तर त्यो सामान्य घटनालाई सामान्यकरण गरियो भन्ने पनि कुरा छ।
थिएन।
तपाईँको बुझाइमा धोका भयो, जेएनजी विद्रोहको धोका भयो भन्ने छ।
मेरो बुझाइमा के छ भने अब आन्दोलन जुन जेनजेडको आन्दोलन थियो, भ्रष्टाचार विरुद्धको थियो, सुशासनको पक्षमा थियो, बेरोजगारीको विरुद्धमा थियो, रोजगारीको पक्षमा थियो। सोसल मिडिया बन्द गर्दै गर्दा कैयौँ चाहिँ जेनजी भाइ बहिनीहरू सोसल मिडिया मार्फत आम्दानी गरेर बाँचिरहेको अवस्था पनि त थियो नि, काठमाडौँ लगायतका देशका धेरै ठाउँहरूमा, होइन? त्यो ब्यान्ड भएपछि एक किसिमले रोजगारी पनि गुमेको अवस्था थियो, अनि त्यसका विरुद्ध थियो। र त्यो एकदम शालीन शान्त आन्दोलन हुने विश्वास गरिएको थियो र जो अभियन्ता जेनजीका अभियन्ता थिए यस्तो किसिमको विध्वंस हुन्छ भनेर उहाँहरूले पनि आकलन गरेको भन्दा ठुलो अवस्थामा यो आन्दोलन आयो। त्यसमा अब भनौँ तपाईँको चाहिँ नि विभिन्न शक्तिहरूको घुसपेट भयो भनेर भनिन्छ, होइन?
त्यो त भनिन्छ त। त्यसै दिन 19 जना मान्छे मारिएपछि तत्काल सरकारले रेस्पोन्स गरेर राजीनामा दिएको भए त्यो अर्को विध्वंस घुसपैठ हुँदैन थियो।
यस्तो छ नि। अब त्यसमा मैले भने त त्यसमा अब हामीले शान्त हुँदै गर्दा तपाईँको चाहिँ नि निषेधित क्षेत्र तोडेर जाँदाखेरि त पुलिसले चाहिँ तपाईँको चाहिँ नि त्यो मार्ने भन्दा पनि पुलिसलाई नै आक्रमण गर्ने, गैँती लिएर जाने, होइन? यस्तो किसिमका देखाएको छ नि हामीले विभिन्न किसिमका, होइन? ती सबै कुराहरू भइसकेपछि अराजकतातिर गइसकेपछि भिडलाई कन्ट्रोल गर्नको लागि चलाएर चाहिँ गरेको होला, तर त्यो मान्छे मार्ने कुराको चाहिँ म विपक्ष हो फेरि, होइन? त्यसलाई चाहिँ विभिन्न तरिकाहरू उपाय लगाएर रोक्न पर्थ्यो। त्यो कुरा आन्दोलनकारीको तर्फबाट गलत थियो होला, तर सरकारले गोली नै हानेर मार्ने जुन सरकार पक्षबाट प्रहरीबाट जुन भयो त्यो चाहिँ अब उहाँहरूले आत्मालोचना गर्नु पर्थ्यो, आम जनतासँग माफी माग्नु पर्थ्यो। त्यो कुरा नगरेको देख्दा चाहिँ नेतृत्वहरू 24 गतेको चाहिँ त्यसको परिणाम चाहिँ 24 गते हो र त्यो 24 गतेमा चाहिँ त्यो जेनजेड मात्रै थिएनन् भनेर भन्न चाहन्छु। तर यो जुन सरकार बन्यो यो विपरीत परिस्थितिमा, होइन, प्रतिकूल अवस्थामा बनेको सरकार भएको हुनाले त्यो बेलामा नेतृत्व दिन डराइरहेको अवस्थामा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशले दिनुभयो र देशलाई चाहिँ एउटा चाहिँ टिकाइरहने एउटा वेट भएको व्यक्ति उहाँ आउनुभयो र अब त्यसमा चाहिँ अरू फरक तरिकाले को को गयो भन्ने कुराको विश्लेषण फरक होला, तर के हो भने निर्वाचन गराउने माहौलसम्म ल्याउनु पनि उहाँको सफलता हो भन्न चाहन्छु म। यो यसलाई यसरी विश्लेषण गर्छु र अब यो निर्वाचन सकेर जुन संसद बन्छ निकास त त्यसरी अगाडि जाला नि त।
निर्वाचन अब यो सबै राष्ट्रिय एजेन्डा, तपाईँको आफ्नो क्षेत्रीय एजेन्डा तपाईँले राख्नुभयो, त्यसमा पनि तपाईँ एउटा अर्थशास्त्री विद्यार्थी, अर्थ सम्बन्धी तपाईँले भन्नु नि, म विद्यार्थी हुँ। यो आर्थिक पाटो सबैभन्दा महत्त्वपूर्ण हो। त्यो आर्थिक विकास बिना त अरू केही पनि हुँदैन।
हुँदैन।
त्यसका लागि तपाईँको मोडालिटी, तपाईँको एजेन्डा के छ, संक्षेपमा भन्नुहोस्।
संक्षेपमा भन्नुपर्दा नीति मार्फत महँगी कन्ट्रोल गर्ने, काठमाडौँ लगायत सहरी क्षेत्रहरूमा बस्ने भाडा बस्नेहरू जुन आम मानिसहरू छन् गाउँबाट आएर, तिनीहरूलाई चाहिँ सहजको वातावरण र अति आवश्यक वस्तुहरू के अरे चाहिँ सर्वसुलभ तरिकाले उपलब्ध गराउनको लागि महँगी पहिलो कुरा हो। त्यसलाई चाहिँ नीति मार्फत मात्रै कन्ट्रोल गर्न सकिन्छ, त्यो गर्ने एउटा एजेन्डा। दोस्रो कुरा भनेको रोजगारी सिर्जना गर्नको लागि प्राइभेट सेक्टरसँग मिलेर निजी क्षेत्रसँग चाहिँ सहकार्य नगर्नुको विकल्प छैन। त्यस कारणले निजी क्षेत्रलाई अनेक किसिमका झन्झटिला कुराहरू नदिकन विदेशबाट लगानी ल्याउने अवस्थाको पनि माहौल सिर्जना गर्नुपर्छ। त्यसको लागि सुशासन र देशमा राजनीतिक स्थायित्व चाहिँ केही भयो, केही मात्रामा राजनीतिक स्थायित्व भए पनि हुनपर्छ। त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि बहुमत एउटा दललाई दिन सके दिने हो, तर त्यो अवस्था नभएको कारणले गर्दाखेरि जुन गठबन्धनमा सरकार आए पनि त्यो 5 वर्ष टिकोस् भन्ने कामना गर्नुपर्छ र आम जनताले पनि त्यही अनुसारको म्यान्डेट दिनुभयो भने र राम्रा राम्रा मान्छेहरू त्यहाँ गयो भने पनि तपाईँको चाहिँ देशले एउटा निकास पाउँछ। र आर्थिक विकासका लागि मेरो दुईवटा एजेन्डा, एउटा महँगी लाई चाहिँ कन्ट्रोल गर्ने र अर्को भनेको व्यापार व्यवसाय गर्ने वातावरण मिलाइदिनको निम्ति रोजगारीको अवस्था, त्यो पनि PPP मोडलमा होइन, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा अब हामी चाहिँ त्यसलाई जानपर्छ। सरकार पनि र अथवा प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ संलग्न भएर हामीले चाहिँ मास रूपमा रोजगारीको सिर्जना गर्नको लागि निजी क्षेत्रलाई चाहिँ कुनै झन्झट बिना र उनीहरूलाई ज्यादा लाभ मात्रै लिने होइन कि समाजप्रति पनि उत्तरदायी बनाएर हामीले चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउन सक्यौँ भने साँच्चै नै देशले चाहिँ एउटा निकास पाउनेछ र विदेशबाटमा बसेकाहरू पनि यहाँ स्वदेशमा उद्योग कल कारखानामा कन्ट्रिब्युसन गर्न आउने हुनेछ, आफ्नो देशमा बनाउन आउने हुनेछ होइन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ सम्भावना देखाउनु पर्नेछ र त्यो सम्भावना नदेखिसकेपछि यहाँ कुशासन अमन चयन नभइसकेपछि शान्ति सुरक्षा नभइसकेपछि त कोही पनि आउँदैन, वैदेशिक लगानी पनि हुँदैन।
त्यसका लागि तपाईँको पार्टीबाट संसदमा उपस्थिति कति होला?
हजुर, अब यति उति मैले भन्न चाहन्न, व्यक्तिगत रूपमा मैले जित्दैछु। जम्मा 35 ठाउँमा उम्मेदवारी छ, व्यक्तिगत रूपमा हँसिया चुनाव चिन्ह बाहक म उम्मेदवार ललितपुर क्षेत्र नम्बर 2 बाट जित्दैछु भने मेरो उपस्थिति हुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ हुन्छ, तपाईँलाई शुभकामना।
Thank you.
घर दैलो र प्रचार प्रसारका बीचबाट,
हजुर,
व्यस्तताका बीच पनि समय मिलाएर स्टुडियोसम्म आउनुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो अवसर विचार राख्ने अवसर प्रदान गर्नुभयो र जनता टेलिभिजन परिवार जुन मेरो परिवार पनि थियो र सम्पूर्ण टिमलाई धन्यवाद भन्दै हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी संयुक्तका तर्फबाट ललितपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार रहनुभएका युवा अर्थशास्त्री रमेश आचार्य। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।